7 मा समावेश हाम्रो विगत अन्तर्गत पाठ 4 भित्रका अभ्यासहरू गर्छौँ। अब पाठ 4 मा विक्रमसम्म 2046 सालदेखि 2063 सम्मका प्रमुख राजनीतिक घटनाहरू यहाँ चाहिँ पाठ 4 मा उल्लेख गरिएको छ है। अब विक्रमसम्म 2046 सालदेखि 2063 सालसम्म राजनीतिक घटनाक्रमहरू के के भए भन्ने सन्दर्भमा यो पाठ 4 मा उल्लेख गरिएको छ। त्यसैसँग चाहिँ रहेर हामीले चाहिँ यहाँ अभ्यासहरू गर्नुपर्नेछ। भाइ बहिनीहरू, तपाईहरू ध्यानपूर्वक हेर्दै बुझ्दै जानुहोस्। अब यहाँ नेपालमा 2046 सालदेखि 2046 सालदेखि 2063 सालसम्म के कस्ता घटनाहरू घटे, राजनैतिक उथलपुथल वा परिवर्तनहरू के के भए भन्ने सन्दर्भमा यहाँ चाहिँ हामी छलफल गर्छौँ। अभ्यासबाट चाहिँ प्रश्न है, अभ्यासका प्रश्नबाट बुझ्छौँ, गर्छौँ हैन। त्यसरी चाहिँ भाइ बहिनीहरू पनि यहाँ मैले भनेअनुसार बुझ्दै किताबबाट हेर्दै अघि बढ्नुहोस्। अब यहाँ अभ्यास पाठ 4 अभ्यास भनिएको छ। एकमा मध्य अवधि निर्वाचन भनेको के हो भनिएको छ। अब यो मध्य अवधि निर्वाचन भनेको के हो त? अब मध्य बीचको समयमा गरिएको कुनै पनि हैन एउटा चाहिँ के त भने कामलाई निर्वाचन के अरे कामलाई चाहिँ हामीले मध्य अवधि भन्ने बुझ्छौँ। अब यहाँ चाहिँ निर्वाचनको सन्दर्भमा भनिएको छ। मध्यावधि निर्वाचन भनेको के हो भन्दा अब कुनै सरकार परिवर्तन भइसकेपछि, राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि नयाँ सरकार गठन भएको जुन हैन नयाँ सरकार गठन भइसकेपछि त्यस सरकारले बनाइएका नीति नियम अनुसार काम गर्न नसक्दा, राज्यको नीति नियमलाई चाहिँ आवश्यकता अनुसार त्यसलाई द्रुत गतिमा अगाडि बढाउन नसक्दा यो चाहिँ मध्यावधि रूपमा नयाँ परिवर्तित किसिमको चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। अब यहाँ मध्यावधि निर्वाचन भनेको मध्य अवधिमा राज्य सञ्चालनमा हैन राज्य सञ्चालनको क्रममा विभिन्न किसिमका राजनीतिक पार्टीहरू बीचमा भएको कलहका कारण बनेको सरकारले हैन जुन बनेको सरकार छ त्यो सरकारले तोकिए अनुसारका, चाहे अनुसारका, शर्त अनुसारका कामहरू गर्न नसक्दाको अवस्थामा पुनः त्यो बीचको समयमा तोकिएको समय पुरा नभई बीच समयमा आधा आधीको समयमा गरिने निर्वाचनलाई मध्यावधिक निर्वाचन भन्ने गरिन्छ। अब यो मध्यावधि निर्वाचन किन गरिन्छ भन्ने सम्बन्धमा म यहाँहरूमाझ केही कुरा प्रस्तुत गर्छु। मध्य अवधि निर्वाचन चाहिँ अब जुन सरकारको नेतृत्वमा अब काङ्ग्रेस होस् कि एमाले होस् कि हैन माओवादी होस् कि वा अन्य कुनै पनि पार्टीको नेतृत्वमा सरकार गठन भइसकेपछि गठित सरकारले तोकिएका कामहरू, राज्य सञ्चालनका गतिविधिहरू अगाडि बढाउन नसक्दा यस्तो खालको मध्यावधि निर्वाचन गर्ने गरिन्छ। मध्यावधि निर्वाचन गरिनुको मुख्य कारण भनेको पार्टीभित्र अर्थात् सरकारमै विभिन्न किसिमका आन्तरिक कलहका कारण यो खालको परिस्थिति सिर्जना हुन्छ। आन्तरिक वा हैन आफ्नै पार्टीभित्रका पार्टीगत सदस्यबाट वा आफ्नो पार्टीभन्दा बाहिरका अन्य पार्टीका सदस्यहरूबाट भएको विभिन्न किसिमका विरोधका काम कारबाहीले सरकारले तोकिएका कामहरू गर्न नसकेको अवस्थामा चाहिँ मध्यावधि निर्वाचन गर्ने चलन छ। र मध्यावधि निर्वाचनबाट जुन चाहिँ तोकिएका पूर्व निर्धारित जुन किसिमका चाहिँ विधान, विधि, निर्णयहरू गरिएका छन् त्यसलाई चाहिँ कार्यान्वयनका लागि विशेष एउटा पहल गर्ने काम गरिन्छ। समग्रमा भन्दा राज्यले चाहे अनुसारको, राज्यको आवश्यकता अनुसारको राज्य व्यवस्था सञ्चालन गर्नका लागि भइरहेको, गरिरहेको राज्यको चाहिँ अर्थात् सत्तामा रहेको जुन सरकारले काम गर्न नसके अर्थात् चाहिँ कामहरू फितलो हुँदै गए, त्यस्तो अवस्थामा सरकार परिवर्तनका लागि मध्यावधि चुनाव गरिन्छ र त्यो चुनावबाट पुनः एउटा स्थिर स्थायित्व र जनताका विभिन्न किसिमका मागहरू सम्बोधन हुने किसिमले काम गर्ने एउटा चाहिँ महत्त्वपूर्ण विचारसहित यो मध्यावधि चुनाव अर्थात् चाहिँ निर्वाचनमा राख्ने पनि गरिन्छ है। भाइ बहिनीहरू, अब यो चाहिँ तपाईहरुले पाठबाट यसलाई सिलसिला मिलाएर लेख्नुहोस्। अर्को छ दुईमा 2047 देखि 2063 सम्मका प्रमुख आर्थिक तथा सामाजिक उपलब्धिको सूची बनाउनुहोस् भनिएको छ। 2047 सालदेखि 2063 सालसम्ममा सामाजिक उपलब्धिहरू के के भए, आर्थिक उपलब्धिहरू के के भए सूची बनाउनुहोस् भनिएको छ। अब 2047 सालदेखि 2063 सालसम्ममा आर्थिक रूपमा धेरैभन्दा धेरै विकास निर्माणका कार्यहरू भएको पाइन्छ है। सरकार परिवर्तनका साथसाथै हैन निरङ्कुश यो 2047 सालदेखि 2063 सालसम्मको समयमा नेपालमा राजनीतिक रूपमा चाहिँ निकै उथलपुथल नै भएको भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। 2047 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भई पुनः प्रजातन्त्रको स्थापना भएको र प्रजातन्त्रको स्थापना सँगसँगै प्रजाहरूका जनताहरूका विभिन्न किसिमका आर्थिक क्रियाकलाप अर्थात् जनताको आर्थिक उन्नतिमा सहयोग पुग्ने किसिमका कामहरू भएको भेटिन्छ। जातीयताका आधारमा, भाषाका आधारमा, संस्कारका आधारमा र पेसाका आधारमा हुने गरेका विभेदहरूको यति बेला अन्त्य भएको छ। सामाजिक समानताको वातावरण सिर्जना भएको छ। त्यति मात्र होइन, जनताले चाहिँ एउटा आफ्नो अधिकारलाई उचित रूपमा प्रयोग गर्ने खालको चाहिँ व्यवस्था भएको छ। त्यति मात्र नभइकन जनताले आफ्नो चाहिँ मौलिक हक अधिकारलाई पुनः पालना गर्दै मौलिक अधिकारको चाहिँ सदुपयोग गर्दै मौलिक अधिकार बमोजिम काम गर्ने वातावरण पनि पाएका छन्। विभिन्न किसिमका स्वरोजगारमूलक कामहरू गर्ने आर्थिक एउटा चाहिँ वातावरण सिर्जना भएको छ। त्यति मात्र नभइकन अब ग्रामीण परिवेशमा विभिन्न किसिमका उद्योग धन्दाहरू सञ्चालन भएका पनि यही 2047 देखि 2063 सम्मको चाहिँ यो राजनीतिक कालखण्ड समय अवधिमा भएको भेटिन्छ। त्यति मात्र होइन, 10 वर्षे सशस्त्र माओवादी द्वन्द्व हैन विद्रोह सरकार र माओवादी बीचमा सुरु भएको जुन किसिमको विद्रोह थियो, 2052 साल फागुन 1 गतेबाट माओवादीले जुन किसिमको चाहिँ निरङ्कुश राज्य अर्थात् निरङ्कुश राजाको राज्य सञ्चालनका विरुद्धमा आन्दोलन गरेको थियो हैन, द्वन्द्व सिर्जना गरेको थियो। अर्थात् निरङ्कुश राजतन्त्रको अन्त्यका लागि राजालाई चाहिँ देशबाट चाहिँ राज्य सत्ताबाट हटाउनका लागि 2052 साल फागुन 1 गतेबाट एउटा औपचारिक रूपमा आन्दोलनका कार्यक्रमहरू सशस्त्र द्वन्द्व अर्थात् विद्रोहका कार्यहरू अगाडि बढाएको थियो, जुन चाहिँ 2063 सालसम्ममा आइपुग्दा अन्त्य भएको छ। विस्तृत शान्ति सम्झौता मार्फत यो चाहिँ 63मा आएर चाहिँ माओवादी र सरकार बीच सम्झौता भएको देखाइएको छ हैन। त्यो उल्लेख छ राजनीतिक घटनाक्रममा, जसले गर्दा समाजमा आर्थिक रूपमा केही भूगोल अनुसार भन्न खोजेको समाजमा चाहिँ आर्थिक उन्नति निर्माण विकासका कामहरू भएको हामीले बुझ्न सक्छौँ। अब यही 2063 साल मङ्सिर चाहिँ 5 गते, 2063 साल मङ्सिर 5 गते तत्कालीन नेकपा माओवादी र नेपाल हैन सरकार बीचमा चाहिँ विस्तृत शान्ति सम्झौता भई युद्ध विधिवत रूपमा अन्त्य भएको थियो। युद्ध चाहिँ माओवादीले गरेको जुन किसिमको विद्रोह हो त्यो चाहिँ विधिवत रूपमा अन्त्य भई शान्ति प्रक्रियाबाट राज्यमा आर्थिक, सामाजिक हैन धार्मिक विभिन्न किसिमका चाहिँ एउटा उपलब्धिहरू हासिल गराउँदै जाने भन्ने विषयमा सहमति भएको थियो। अब यसलाई भन्नुपर्दा समग्रमा भन्नुपर्दा 2047 सालदेखि 2063 सालसम्म आर्थिक रूपमा चाहिँ जनताले चाहेका विभिन्न किसिमका आर्थिक क्रियाकलापहरू भएका थिए। जनताको एउटा उमेर, तह र उसको चाहिँ पद, प्रतिष्ठा, योग्यता, क्षमताका आधारमा विभिन्न किसिमका काम गर्ने, स्वरोजगारमूलक काम गर्ने पनि परिबन्ध वातावरण सिर्जना भएको थियो। त्यसैगरी समाजमा भएका जातीय, धार्मिक, सामाजिक विभिन्न किसिमका विभेदहरूको समेत अन्त्य हुँदै सामाजिक समता अर्थात् सामाजिक सद्भाव, सहकार्य तथा न्यायको स्थापनाको चाहिँ एउटा महत्त्वपूर्ण काम चाहिँ यही 2047 सालदेखिको 2047 देखि 2063सम्म भएको उल्लेख भएको अर्थात् चाहिँ त्यहाँ चाहिँ महत्त्वपूर्ण उपलब्धि भएको मान्न सक्छौँ। अब 2017 सालमा पञ्चायती व्यवस्थाको प्रारम्भ भई यो चाहिँ 46 सालमा चाहिँ 47 सालमा अन्त्य भएको थियो र पञ्चायती व्यवस्थाको अन्त्यसँगै 2047बाट पुनः प्रजातन्त्रको पुनर्स्थापना भई देशमा हैन राजनीतिक हिसाबबाट हेर्दा धेरैभन्दा धेरै आर्थिक क्रियाकलापहरूमा चाहिँ सोचे अनुसार अर्थात् सोचे भन्दा पनि निकै नै उपलब्धिमूलक कार्यहरू भएका थिए। त्यति मात्र नभई समाजमा हुने गरेका छुवाछुत, जातीय विभेद, भाषा, धर्म, संस्कार, संस्कृतिका आधारमा देखा परेका समस्या समेत न्यून हुँदै गएको थियो। यिनै कुरालाई भाइ बहिनीहरू तपाईहरुले एउटा सूची बनाउन सक्नुहुन्छ है। त्यसो पाठमा किताबमा भएअनुसार त्यो चाहिँ टिपोट गर्दै जानुहोस्। अब 2061 साल 3 नम्बरमा 2061 साल माघ 19 गतेको घटना सिर्जना हुनुमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई पुष्टि गर्नुहोस्। अब यो 2003 नम्बरमा 2061 साल माघ 19 गतेको घटना सिर्जना हुनुमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनिएको छ। हो, पक्कै पनि 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले राजनीतिक पार्टीहरूका कार्यव्यवहारलाई चाहिँ मध्यनजर गरी असक्षम एउटा चाहिँ मन्त्रीमण्डल भन्दै त्यतिखेरको जुन चाहिँ मन्त्री, सरी यसलाई म फेरि भन्छु, विक्रमसम्म 2061 माघ 19 गते को घटना सिर्जना हुनुमा राजनीतिक दल पनि उत्तिकै जिम्मेवार छन्, यस भनाइलाई पुष्टि गर्नुहोस् भनिएको छ। हो, 2061 माघ 19 गतेको घटना सिर्जना हुनुमा राजनीतिक दलहरूको पनि उत्तिकै एउटा चाहिँ जिम्मेवारी देखिन्छ। किनभने त्यतिखेरका राजनीतिक जुन चाहिँ 2061 साल वरपर जुन चाहिँ सरकारमा रहेका राजनीतिक पार्टीहरू थिए तिनीहरूले राज्यको चाहना अनुसार काम गरेका थिएनन्। अमन चयन अर्थात् चाहिँ राज्यको आवश्यकता अनुसार कामहरू नभई हत्या, हिंसा, भ्रष्टाचार, त्यसै गरी चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ पन्छिँदै दिन प्रतिदिन शोषणका गतिविधिहरू हैन, शोषकीय गतिविधिहरू अर्थात् भ्रष्टाचारजन्य कामहरूमा सरिक थिए, जसले गर्दा निकै ठुलो चाहिँ एउटा चाहिँ आशा बोकेको जुन चाहिँ नेपाली जनताको चाहनामा निराशा छाएको थियो, यसै कुरालाई मध्यनजर गर्दै हेर्दै तत्कालीन राजा ज्ञानेन्द्र वीर विक्रम शाहले त्यतिखेरको जिम्मेवारी मन्त्रीहरूको नेतृत्वलाई चाहिँ पूर्ण रूपमा अधिकारविहीन बनाई तत्कालीन प्रधानमन्त्रीत्व अर्थात् चाहिँ तत्कालीन प्रधानमन्त्रीमा रहेको जो चाहिँ प्रधानमन्त्रीको हातमा रहेका सम्पूर्ण अधिकारलाई चाहिँ निलम्बन गरी हटाउँदै उनले चाहिँ एकलौटी रूपमा आफ्नै किसिमबाट शासन चलाउने एउटा चाहिँ सङ्कल्प गरेका थिए। त्यही अनुसार त्यतिखेरका राजनीतिक दलहरूलाई घर घरमै नजरबन्दको स्थिति सिर्जना गरिएको थियो, हैन? तत्कालीन राजनीतिक दललाई घरमै नजरबन्दमा राखी देशको कार्यकारिणी अधिकार आफ्नै हातमा लिएका थिए र जनता पुनः एउटा चाहिँ के त भने पुरानै पञ्चायती व्यवस्था अर्थात् चाहिँ राणाकालीन समयको व्यवस्थाको चाहिँ एउटा आभासमा पुगेका थिए। त्यही खालको परिस्थितिमा एकलौटी राजाले गरेको शासनबाट महसुस गर्न पुगेका थिए। यसैले पनि यो 2061 साल माघ 19 गतेको घटना सिर्जना हुनुमा राजनीतिक दल चाहिँ उत्तिकै जिम्मेवार छ भन्ने कुरा प्रष्ट हुन्छ। किन त राजनीतिक दलहरूले आफूले गर्नुपर्ने जिम्मेवारीलाई चाहिँ ख्याल गरेका थिएनन्, व्यक्तिगत स्वार्थका हिसाबले चाहिँ कामहरू गरेका थिए। अन्याय, अत्याचार, दमन तथा भ्रष्टाचारका गतिविधिहरू राजनीतिक दलहरूले चाहिँ दिन प्रतिदिन बढाउने काम गरेका थिए, हैन? यसले गर्दा पनि त्यति मात्र नभइकन जनतालाई एउटा चाहिँ के त अधिकारविहीन अवस्थामा जनताको कुनै पनि किसिमका भावनाहरूलाई चाहिँ राजनीतिक दलहरूले आत्मसात गरेको पनि थिएन। यसैले पनि 2061 माघ 19 को घटनामा राजनीतिक दल पनि जिम्मेवार छ भन्ने कुरा प्रष्ट हुन्छ। भाइ बहिनीहरू, तपाईँहरू यसलाई चाहिँ स्पष्ट साथ आफ्नो शैलीमा यहाँ मैले उल्लेख गरे अनुसार व्याख्या वर्णन गर्नुहोस्। अब अर्को छ 4मा 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणापत्र का कुनै चारवटा निर्णय उल्लेख गर्नुहोस् भनिएको छ। अब 2063 जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणापत्र चाहिँ हैन 2063 साल जेठ 4 गते नेपालमा प्रतिनिधि सभाको चाहिँ निर्वाचन भएको थियो र त्यो प्रतिनिधि सभाले जनताका विभिन्न किसिमका अधिकारहरू प्रत्याभूत गराउनका लागि विभिन्न घोषणाहरू ल्याएका थिए, जसलाई चाहिँ उल्लेख गर्नुहोस् भनेको छ। कुनै चारवटा उल्लेख गर्नुहोस् भनेको थिए, हैन, भनिएको छ यहाँ प्रश्नमा कुनै चारवटा निर्णयहरू चाहिँ उल्लेख गर्नुहोस् भनिएको छ। त्यो तपाईहरूले पक्कै पनि अघिल्लो भिडियोहरूबाट यसबारेमा बुझिसक्नु भएकोले त्यहाँका पोइन्टहरूलाई टिप्दै लेख्दै जानुहोस्। त्यो चाहिँ बुँदागत रूपमा उल्लेख गरिएको छ। यहाँ भाइ बहिनीहरू, म यसको भनेको पाठ 4 को हामी अभ्यास प्रश्न नम्बर 4 मा छौँ र प्रश्न नम्बर 4 मा विक्रम सम्वत 2063 जेठ 4 गते भएको है जेठ 4 गते भएको प्रतिनिधि सभाले गरेको विशेष घोषणाका कुनै चारवटा निर्णय उल्लेख गर्नुहोस् भनेको छ। अब 2063 साल जेठ 4 गते यहाँ चाहिँ प्रतिनिधि सभा चाहिँ महत्त्वपूर्ण प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापना भयो है। प्रतिनिधि सभाको पुनर्स्थापना सँगसँगै यहाँ यस प्रतिनिधि सभाले महत्त्वपूर्ण विशेष घोषणाहरू अगाडि सार्यो, जसलाई म यसरी यहाँ चाहिँ मैले उल्लेख गरेको छु, जुन चाहिँ विक्रम सम्वत 2063 जेठ 4 मा पुनर्स्थापित प्रतिनिधि सभाले राजामा भएको सम्पूर्ण शासकीय र राष्ट्र प्रमुखको हैसियतले प्राप्त भएका अधिकार कटौती गर्यो है। राजामा भएको चाहिँ सम्पूर्ण शासकीय र राष्ट्र प्रमुखको यो हैसियत चाहिँ कटौती गर्यो है। शासकीय है राष्ट्र प्रमुखको हैसियतले प्राप्त भएको चाहिँ अधिकार कटौती गर्यो। अब के भनेको भने 2063 मा जेठ 4 गते प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि राजामा भएको सम्पूर्ण शासकीय यो र राष्ट्र प्रमुखको हैसियत चाहिँ सबै अधिकारहरू कटौती गर्यो है। यो एउटा निकै महत्त्वपूर्ण विशेष एउटा घोषणापत्र हो। त्यसै गरी अर्को हो, राष्ट्र प्रमुखका हैसियतमा प्रधानमन्त्रीले कार्य गर्ने व्यवस्था कायम गर्यो। राष्ट्र प्रमुखको चाहिँ हैसियतले फेरि अर्को के गर्यो त प्रधानमन्त्रीले कार्य गर्ने व्यवस्था कायम गर्यो। त्यति मात्र नभई धर्म निरपेक्ष राष्ट्र भनी घोषणा गर्यो। यति मात्र नभई जात, भाषा, धर्म, संस्कार, संस्कृतिका आधारमा हुने गरेका विभेदहरूको पूर्ण अन्त्य गर्ने समेत यसमा चाहिँ घोषणा गरिएको छ। यो चाहिँ महत्त्वपूर्ण 2063 जेठ 4 को प्रतिनिधि सभाको चाहिँ पुनर्स्थापनाबाट भएको घोषणापत्र हो। यी कुराहरू भाइ बहिनीहरू तपाईहरुले ध्यानपूर्वक बुझ्नुपर्नेछ है। पक्कै पनि मैले यसलाई मौखिक रूपमा भनेको छु र यहाँ अलिकति लेखेर पनि प्रश्न पारेको छु, तपाईहरुले बुझेको भन्नेमा म विश्वस्त छु। अब 5, अल्पमतको सरकार भनेर कस्तो सरकारलाई बुझाउँछ? मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए भनिएको छ। अब यो प्रश्न नम्बर 5 मा अल्पमतको सरकार भनेर कस्तो सरकारलाई बुझाउँछ, मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरेका थिए भनिएको छ। अल्पमतको सरकार भनेको चाहिँ त्यस्तो सरकार हो जुन सरकार बहुमतबाट चाहिँ बनेको हुँदैन, बहुमत नल्याइकन अल्पमतकै आधारमा तयार भएको अर्थात् गठन भएको जुन सरकार हो त्यसैलाई हामीले अल्पमतको सरकार भन्ने गर्दछौँ है। बहुमत प्राप्त नभएको कुनै पनि दलले, कुनै पनि पार्टीले निर्वाचन प्रक्रियाबाट बहुमत प्राप्त नगरी सबैको अल्पमत आउनु अर्थात् चाहिँ आफ्नो पूर्ण एकाधिकार गर्ने गरी सरकार सञ्चालन गर्न नसक्नुको स्थितिलाई त्यसलाई चाहिँ हामीले के भन्छौँ भने अल्पमतको सरकार भन्छौँ। अल्पमतको सरकारमा कुनै पनि दलको चाहिँ के हुन्छ भने बहुमत आएको हुँदैन, सबैको केही न केही हैन धेरथोर धेरथोर त्यो मत परिणामहरू आएको हुन्छ र स्पष्ट रूपमा 2/3 ल्याउने बहुमत कायम गर्ने त्यो खालको परिस्थिति सिर्जना भएको हुँदैन। अब अल्पमतको सरकारलाई चाहिँ एक वाक्यमा भन्दा अल्पमतको सरकार भनेको कस्तो सरकारलाई चाहिँ बुझाउँछ भनेर भन्दा कुनै पनि राजनीतिक दलहरूको चुनावी प्रक्रियामा बहुमत नआएको अवस्थामा हैन, त्यही बहुमत नआएकै अवस्थाबाट अल्पमतबाटै सरकार गठन गरियो भने, अल्पमतकै आधारमा सरकार गठन गरियो भने त्यसैलाई हामीले अल्पमतको सरकार भन्ने गर्छौँ। अब यो चाहिँ मनमोहन अधिकारीले तत्कालीन परिस्थितिमा अल्पमतकै सरकारमा आफ्नै नेतृत्वमा चाहिँ मन्त्रीमण्डल गठन गरेका थिए। अब यहाँ अल्पमतको सरकारमा कसरी चाहिँ हामीले यसलाई अझै स्पष्ट पार्न सक्छौँ भने भाइ बहिनीहरू, अल्पमतको सरकार त्यो सरकार हो जहाँ कुनै पनि सरकार अर्थात् चाहिँ कुनै पनि राजनीतिक पार्टीले बहुमत प्राप्त गर्न नसकी सबै दलहरू बीचमा केही मतको अन्तरालमा धेरथोर 5-10 अङ्क अर्थात् चाहिँ मत तलमाथिका आधारमा हैन बनेको सरकार हो। यस्तो सरकारमा अन्य दलहरूको भन्दा, अन्य पार्टीको भन्दा केही चाहिँ मत अल्पमतको सरकारको चाहिँ बढी आएको हुन्छ। 2/3 नआएको, एकल रूपमा चाहिँ एकलौटी सरकार चलाउन सक्ने अवस्था मतबाट प्राप्त नभएको, तर अरू विभिन्न पार्टीका दलहरू अर्थात् दलहरूका भनौँ पार्टीका हैन सिट सङ्ख्याका आधारमा अल्पमतै भए पनि ठुलो दलका हिसाबमा अलि केही बढी आयो भने, मत परिणाम बढी आयो भने त्यस्तो अवस्थामा बनेको सरकारलाई चाहिँ अल्पमतको सरकार भन्ने गर्दछौँ है। अब अल्पमतको सरकारमा स्पष्ट बहुमत सिर्जना, बहुमत चाहिँ पाएको हुँदैन, तर अरू दलको तुलनामा, अरू पार्टीको तुलनामा केही चाहिँ मत भने बढी आएको हुन्छ र त्यही केही भने पनि धेरथोर मत बढी आएकै कारणबाट सरकार तयार गरियो, सरकार गठन गरियो, सरकार बनाइयो हैन भने त्यस्तो अवस्थामा चाहिँ अल्पमतको सरकार भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब मनमोहन अधिकारीले किन अल्पमतको सरकार गठन गरे भन्दा तत्कालीन त्यो चुनावी प्रक्रियामा वा चाहिँ निर्वाचनमा चाहिँ आएको परिणामका मत परिणामका आधारमा मनमोहन अधिकारी एमालेका तर्फबाट सबै पार्टीहरूमध्ये अलि ठुलो पार्टीको हिसाबमा चयन भएका थिए। अरूको तुलनामा उनको चाहिँ मत परिणाम धेरै आएको थियो। अन्य पार्टीहरूको तुलनामा, अन्य दलहरूको तुलनामा मनमोहन अधिकारीले नेतृत्व गरेको एमालेमा चाहिँ एमाले पार्टीबाट धेरै हैन त्यतिखेरको चुनावी परिणाम अनुसार केही भने पनि परिणाम बढी थियो र त्यही भएर उनले अल्पमतको सरकार गठन गरेका थिए है। कसले त? मनमोहन अधिकारीले। अब निर्वाचन, यसैलाई म अझै प्रश्न पार्छु। अल्पमतको सरकारमा त्यतिखेरको निर्वाचन चाहिँ परिणाम अनुसार, निर्वाचन परिणाम अनुसार, नतिजा अनुसार नेकपा एमाले का तर्फबाट मनमोहन अधिकारीले बढीभन्दा बढी हैन, त्यो बहुमत त होइन, अन्यभन्दा केही चाहिँ बढी ल्याएको भन्ने बुझ्नुपर्छ। यसलाई हामीले अन्य पार्टीको तुलनामा बढी मत ल्याएका थिए हैन। 88 स्थानबाट चाहिँ उनले विजय प्राप्त गरेका थिए, जसले गर्दा ठुलो दलका हिसाबमा मनमोहन अधिकारीले अल्पमतको सरकार गठन गरेको थियो, जुन कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल भाइ बहिनीहरू, यी कुराहरू तपाईहरू अब मैले केही लेखेको छु, केही बताएको छु, यसलाई चाहिँ स्पष्ट रूपमा लेख्दै तपाईहरू जानुहोस्।